अनि बुहारीले गर्दैन यस्तो?
बुझिस् बुझिस् बुझिस्। बुहारीले त के गर्छ भन्ने कुरा मलाई थाहा छ नि।
के गर्छ?
सासु ससुराले भन्दैन, सुट्टुको मेरो काना आएर भनिदिन्छु साथीहरू।
के?
र साथीहरू आज हामी त्यही भ्लग ल्याउन आँटेको छौँ, क्वेसन एन्सर भ्लग। मेरा मोबाइल फुटा हुआ त क्या हुआ, मेरो बुढी के पास आइफोन त है ना। कुन क्वेसनबाट स्टार्ट गरौँ भनेपछि योबाट गर्दैछु है कि तपाईँले चाहिँ लक्ष्मी दिदीलाई किन बोलाउनु भएन तपाईँको छोराको बर्थडेमा? यत्रो ठुलो बर्थडे मनाउनु भयो, लक्ष्मी दिदीलाई चाहिँ तपाईँहरूले बोलाउनु भएन। लक्ष्मी दिदीलाई चाहिँ हाम्रो बाबुको बर्थडेमा चाहिँ इन्भाइट नगर्नुको कारण यहाँ छ साथीहरू।
When are you guys planning to have a second child?
ओ दुई सन्तान सुखी सन्तान भन्छन् कि ईश्वर वरदान भन्छ है, खै के भन्छ, यस्तै एउटा जनहितमा जारी भनेर छ।
ईश्वर पर्दा के भन्छ?
एउटा बेबी होइन, एउटा बेबी लिएर मेरो सासु ससुरा यहाँ ज्वाइँलाई कति खेप्नु परेको छ भने मलाई नै थाहा छ।
चाहिँ फेरि स्टार्ट त्यही 4 वर्षको बादमा 8 वर्ष मेरो हुन्छ होला।
मैले सधैँ उसलाई चाहिँ बिहेपछि पनि उसको पढ्ने रुटिन बनाइदिएको थिएँ, उसले चाहिँ सबै कुरा चाहिँ सजिलो होस् भनेर सबै बनाइदिन्थेँ है मैले।
साथीहरू कसरी पढ्नु अब? रुममा बस्दाखेरि डेली आउँछ नि, कसरी पढ्नु? कता
पर्दैन यत्रो राति 10 बजिसक्यो, हैट यत्रो
मम्मी र म जान्छु। हेलो साथीहरू, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज राति स्टार्ट गर्दैछु साथीहरू भ्लग खाना पकाउने बेलामा। यहाँ हेर्न सक्नुहुन्छ 4वटा अन्डा पकाउँदैछु। विजयलाई त थाहै छ, बिना अन्डा या मासु केही रुच्दै रुच्दैन। उसलाई चाहियो नै गन गुन केही चाहियो नै।
चाहियो नै
सिर्फ हप्तामा 2 दिन कसरी बार्छ कसरी बार्छ कसरी बार्छ त्यो मलाई थाहा छ।
चाहियो। आखिर ज्वाइँ कसको,
सासूको
एकलौटो ज्वाइँ कसको? हाम्रो सासूको। अनि ज्वाइँ एउटा, अनि खाने बेलामा चाहिँ के छोड्छु?
ए बा,
एउटा ज्वाइँ हुनेले यस्तै गर्छ अस्मिता क्या, बुझिस् बुझिस् बुझिस्।
अनि बुहारीले गर्दैन यस्तो?
बुहारीले त के गर्छ भन्ने कुरा मलाई थाहा छ नि।
के गर्छ?
सासु ससुराले भन्दैन, सुट्टुको मेरो काना आएर भनिदिन्छु साथीहरू।
के
विजय आज रोस्ट, विजय आज सुँगुर, विजय आज मासु खान मन लाग्यो, विजय आज प्लिज अन्डा ग्रेभी, यस्तै भन्थे साथीहरू पहिले बस्दाखेरि।
म त
अब त अस्मिता यही बस्छ होइन, अब त्यहाँ जाँदाखेरि त अब त्यस्तो हामी एक दुई दिनको लागि अस्मिता एक दुई दिनको लागि जान्छ, त्यसरी भन्न मिल्दैन अस्मितालाई होइन, भन्दिनँ उसले, भन्न मिल्छ तर भन्दिनँ।
अझै खाने, अझै एउटा मिलाम फेरि बोलाइदिइहाल्छ।
तर साथीहरू पहिले बस्दाखेरि नि अस्मितालाई मासु खान मन लाग्यो भने डाइरेक्ट मम्मी बाबाले भन्दैन, विजय आज मासु खाऊँ न।
अनि बुढाले भने कसलाई भन्नु त, कस्तो खालको।
त्यही त। अनि मम्मी बाबाहरू भन्नुहुन्थ्यो क्या अस्मिताले भन्थ्यो नि खाना पकाउन भनेर, अनि अस्मिताले मलाई भन्थ्यो क्या विजय आज खानामा मासु खान्छु ल।
अझै एउटा हाल्नु प्लिज।
के भयो भयो, कतिजना छौँ हामी? हामी दुईजना, उता दुईजना, हजुरआमा त प्योर भेजिटेरियन, अनि बाबुको लागि एउटा अझै दिन्छस् भने दिइहाल। के खाने बाबु? आलु चिप्स? आलु चिप्स सुकेको छैन छोरो, आलु चिप्स ल ल बनाइदिन्छु, ल ल ल।
यो अन्डा मिठो गर्नु हुँदैन सक्छ कि
अन्डा हो छुनु हुँदैन जिद्दी बाबु, नानीलाई पुजिदिएको बाबु। अब नानीको लुगा धुनुपर्छ तिमीलाई, धुइदिनुपर्छ अब तिमीलाई त। ल बस बस बस, लड्छौ लड्छौ, ल
कोडी मान्छे कहाँ धुन्छ होइन
बस छोरो। सो साथीहरू आजको भ्लग के रहेको छ भन्ने कुरा तपाईँले चाहिँ आजको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होइन। धेरै दिन हामीले चाहिँ अघि नै एउटा भिडियोमा चाहिँ भनेको थियौँ तपाईँहरूलाई चाहिँ कि साथीहरू हामी क्वेसन एन्सर Q&A भिडियो ल्याउनेछौँ र तपाईँहरूले चाहिँ मनमा रहेको के कस्तो क्वेसनहरू छ यसो भनिदिनु होला कमेन्ट थ्रु।
बाबु। जिरा मम्मी जिरा मिलाइदेऊ त,
र साथीहरू आज हामी त्यही भ्लग ल्याउन आँटेको छौँ, क्वेसन एन्सर भ्लग। अहिले
जिरा छ नि दिमाग।
यसरी जिरा हाल्दैन अस्मित, जिरा पहिले त्यहाँ पड्का त्यसपछि हाल।
ए हो बाबु बाबु,
र आज क्वेसन एन्सर भ्लग ल्याउनेछु साथीहरू। खानासाना खाइसकेपछि त्यसपछि बेडरुममा छिर्ने हो, त्यसपछि मस्त आज क्वेसन एन्सर भ्लग बनाउने हो होइन साथीहरू। आज यो अन्डा पनि मेरै करले त पाक्दैछ नि।
मलाई बिहान चाहिँ खाना मन छ, आज यही खाना पकाउँछु भनेर।
यात्रो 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 गाइज, यात्रो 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 यात्रोको झुटो बोल्दैछ।
दुधु भात कसले खान्छ? खालि दुधु दुधु
अन्डा खान्छु भन्ने कुरा यो घरमा म बाहेक कोही उठाउँदैन।
यत्रो ठुलो भइसक्यो, दुधु दुधु
यत्रो अन्डा हुन्छ मम्मी, खान मन लाग्दैन तपाईँलाई?
खाना मन लाग्छ नि बिचरा, के गर्नु, ज्वाइँलाई सबै दिन खाना दिनुपर्छ। मेरो ज्वाइँ खन्ची छ, खाली अन्डै खोज्छ।
कस्तो अन्डा त
अब मम्मीलाई दिन्छु क्या भन्छ, नखाने ज्वाइँलाई दिन्छु।
मम्मीले पनि यस्तै भन्नुहुन्छ? बाफ्रे यति माया ज्वाइँलाई, आम्मा म त फेरि मोटाइहाल्छु नि।
ल बाबुलाई दिन्छु।
खानाले मोटाउँदिनँ, मायाले मोटाइहाल्छु।
पानी किन हालेको?
लु तिमी छोडिदेऊ होला, तिमी पहिला खाना पकाऊ छिटो छिटो। आज हाम्रो भ्लग चाहिँ मस्त बनाउनुपर्छ कोठामा गएर साथीहरू।
यहाँ देख्नु साथीहरू,
अब अन्डा खाने साथीहरू, थाहा छ अन्डा किन पकाउँदै साथीहरू? अस्मिताले चाहिँ तरकारीहरूमा नि ऊ गुन्द्रु मिलाउँदै थियो होइन, अनि मैले के भने थाहा छ कि गुन्द्रु यदि गुन्द्रु मिसाउँछौ भने म अन्डा खान्छु, किनभने म गुन्द्रु मिसाएर झोल खान्न भनेपछि बुढीले चाहिँ ल ल अन्डा खुवाउँछु तिमीलाई भनेर अब एकजनाको लागि किन अन्डा पकाउनु, ऊ पकाउँदा पकाउँदा सबैजनाको लागि अन्डा पकाउँदैछ।
सबै भेदभाव किन गर्नु?
रिजन यो रह्यो साथीहरू कि अन्डा पाक्नुको आज कारण बुझ्नुभयो।
कहाँ बाबु?
बाबु बाहिर गएछ।
अन्डा उल्टाउनु पर्छ, म त सक्दिनँ त्यो अन्डा।
कुन म पल्टाइदिन्छु।
अन्डा
जा अब अन्डा पल्टाउन के छ यार,
खान के छ होइन?
बलगम फ्याल त खाना खाने बेलामा फेरि मिठो लाग्दैन खाना। ल बाबुलाई दुध हालिदेऊ पहिला, म हालिदिन्छु।
मेरो अन्डा सर्छ
के भन्छ यो
बाबु नगर, अन्डा सर्छ।
अन्डा सर्छ अरे, सुन्नुभयो? बुढी मान्छेको पो यस्तो जवान फिस्लिन्छ त यो अहिले यत्रो जवान मान्छेले के सुन्न बुढी, यो म हालिदिन्छु तिमी दुध।
बुढीमा कस्तो हुन्छ? म आफै हाल्छु।
चल भाइ अन्डा हालो चलो। ए
एकछिन
भाग बाबु भाग भाग भाग, तेल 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 उछिटिन्छ, भाग भाग भाग। तेल हेर न, तेल सरसो अझ तोरी अस्मिताको यति भएको छ न अहिले, त्यही भएर चाहिँ तेल फालाफाल भइरहेछ यहाँ। हेर्नु साथीहरू, तेल फालाफाल भइरहेछ। अस्मितालाई नि जे कुरा धेरै हुन्छ नि कदर गर्दैन क्या मेरो बुढी। अनि कुनै बेला चाहिँ तेल सकिन्छ नि बुढा।
के भयो? लाइट गयो त?
के भयो लाइट यार? ल साथीहरू हाम्रो खाना पाकिसक्यो। मेरो चौथरी बुढीले चाहिँ एकदम फास्ट खाना पकाइसक्यो। आज त त्यो छैन नि बासमती भातहरू त पकाइनस् नि बुढी, नपका क्या, कहिलेकाहीँ मात्रै मिठो लाग्छ क्या।
नो
डेली खाँदा खाँदा साथीहरू साँच्ची भनेको कहिलेकाहीँ त डेली खाँदा खाँदा पनि वाक्क हुन्छ हौ। मासु पनि तपाईँ डेली दुई छाँको खानु त वाक्क भइन्छ। त्यसै गरी भयो भात बासमती पनि दुई चाक खायो भने वाक्क वाक्क। ए बलेछ त मोबाइलको फ्ल्यास।
भयो मम्मी।
ल अन्डा भात घिच्यौँ साथीहरू। अनि फेरि गुन्द्रुक त हाली नै हाली।
अब मम्मी जानुहुन्छ ड्युटीमा।
मम्मीको ड्युटी अब साथीहरू अहिले नै सुरु हुन्छ। अहिले 7 बजे सुरु भयो, अब 11 बजेसम्म सिरियल। जानुहोस् तपाईँको ड्युटीमा। मेरो सासु मम्मी साथीहरू यस्तो सिरियलको दिवानी हुनुहुन्छ नि। उहाँ 7-8 बजे हाम्रो खाना पाकेपछि उहाँ भात लिएर जानुहुन्छ उहाँ टिभी कोठा। खाँदा खाँदा हेर्दा हेर्दा हात धोएर पनि खाना सकिएर पनि उहाँ चाहिँ हामी सबै सुतिसक्छौँ अनि उहाँ हेरिराख्नुहुन्छ 11 बजेसम्म।
गाड़ी में मारे वाला, गाड़ी में, गाड़ी मारे वाला, इतने गाड़ी में,
लु लु हेर, ल बनाउँदैछु। बुढी खाना खाएर भाँडा चाहिँ आज मोलिहाल मोलिहाल क्या मोलिहाल, अनि बिहान सजिलो हुन्छ तँलाई। अनि मजाले माथि जाऊँ अनि भ्लग बनाऊँ ल।
ल
बाबु बाबु भात खान्छ कि दुधु खान्छ हेर त।
ल भात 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 यता।
भात खा बाबु, एक गाँस खाऊ, एक गाँस एक गाँस, सेतो भात सेतो भात। ल ल है साथीहरू, आज तपाईँहरूको मनमा रहेको सबै जे जे क्वेसनहरू छ सबैको एन्सर दिने प्रयास गरिरहेछौँ है आज साथीहरू।
भात कति छ साथी? यहाँ अन्डा हेर्नुहुन्छ दिन्छु
अनि सकेपछि मेरो बुढीको अन्डा लिनलाई मलाई मजा आउँछ नि त।
अहिले।
मेरो अन्डा सक्यो कि उतामा हमला गरिहाल्छु साथीहरू।
साथीहरू यस्तै गर्छ, सबै भात बस्छ हुँदै हुन्छ, तर अन्डा सकिहाल्छ उसको।
त्यही भएर मलाई दाल पकाइदे, दाल पकाइछ भने म मजाले गाम गाम खान्छु, बुझिस्?
राति पनि दाल खान्छ।
मलाई कस्तो छन् क्या फेरि यहाँ त। यहाँ चाहिँ बेलुका दाल खाँदैन, बेलुकाको खानामा, रातिको खानामा अस्मिताहरू कहिले दाल पकाउँदैन। दाल भनेको बिहानको खानामा पकाउने भनेर यस्तो चलन पहिलोचोटि सुन्दैछु है म यहाँ ससुराली आएर नै।
भात
दाल भनेको त आफ्नो इच्छाको अनुसार जति बेला पनि खान पाइन्छ हौ।
गाड़ी में मारे वाला।
छिटो खा बुढी, मेरो अन्डा सकिनै आँट्यो, हमला गर्न म रेडी छु फेरि।
विजय नगर्ने दिनु त सुरु
अनि
मजाक नै गर्ने यार।
तेरो अन्डा नखाइ त मेरो पेटको भातै पच्दैन नि। आज त भान्सा कोठामा आए गाइस। अस्मिताले के भन्छ, विजय के चेन्ज लाग्दैछ? बिचराले आज भान्सा कोठा चिटिक चाटिक पराएको छ। हेर्नु साथीहरू, पुरै घर आँगन पुरै भान्सा कोठा आज अस्मिताले लिपेकी छ। अस्मिता एक्लै कि मम्मी सहित?
एक्लै।
एक्लै? अरे खोइ हात हेरौँ त। ओहो हो हो बिचरी, त्यही भएर त्यति माया गर्छु। अनि जसको बुढी काम गर्छ यति, त्यो बुढाले माया नगरी के गर्छ फेरि?
ए त्यसो भए जसको बुढी काम गर्दैन पिट्छ होला।
अनि जसको बुढी कामै गर्दैन त्यो बुढालाई सोध्न मलाई किन सोध्छस्, मेरो बुढी त काम गर्छ, म ढुक्क छु।
किन हात धुनु भएको बुढा?
भयो त अन्डा र उन्जेल खाना रुच्यो, अन्डा सक्यो।
अनि भन्नु पर्थ्यो नि, म फेरि एउटा अन्डा पकाइदिन्थेँ नि, फेरि पकाइदिन्थेँ नि।
यी यत्रो दिन्थ्यो।
पकाइदिन्थ्यो अरे। होइन होइन, पेट भरिसकेको थियो मेरो खाना।
साँच्ची?
तँलाई थाहा छ त नि, अन्डा हुन्जेल भात रुच्छ साथीहरू।
त्यही त, फेरि पकाइदिन्छ, त्यो भात पनि खानु पर्छ नि।
मुखको टेस्ट नै बिग्रिसक्यो। पहिलेदेखि म त्यस्तै छु, सानैदेखि त्यस्तै छु। घरमा पनि अन्डा भयो यताउति भएन अलिकति खाना रुच्छ, भएन भने खाना नै रुच्दैन। म त्यस्तै छु क्या। कि त मलाई दाल पकाइदिए।
दाल
अब तिमीहरू बेलुका दालै खाँदैनस् भन्छ।
म त दाल खाँदा खाँदा वाक्क भइसकेँ।
अब अस्मिताहरू साथीहरू भन्छ हामी बेलुका दाल पकाउँदैनौँ हाम्रो घरमा, अनि बेलुकातिर चाहिँ फेरि यहाँ करेला पनि यिनीहरू पकाउँदैन। अस्मिता हेर्नु हात पुरा, तैँले पनि त राखिस् त भात।
मैले बेलुका पनि खाएको थिएँ नि त अलिकति।
मैले छैन यार, मलाई अन्डा हुन्छ मात्र, त्यही भएर मेरो शरीर हेर्न छु यत्रो।
नास्ता। हुनु पर्दैन।
घरमा यो बाबाले यति गाली गर्नुहुन्थ्यो नि यही कारणले मलाई सँगै खाना बस्दाखेरि, त्यही भएर सँगै खाना बस्दिन्थेँ बाबासँग। मेरो थालमा भात उग्रियो कि मलाई गाली सुन्ने मैले। हिरो, ओ हिरो छोरो बाबु।
हेलो।
हेलो साथीहरू, सो हामी रेडी भइसक्यो आजको क्वेसन एन्सर राउन्डको लागि साथीहरू। Are you ready Asmita?
Yes.
So we are ready now guys होइन। सो क्वेसन त खासै त्यस्तो अप्ठ्यारो त तपाईँहरूले कमेन्ट नै गर्नुभएको छैन साथीहरू होइन। हेर्नु साथीहरू, मैले चाहिँ तपाईँहरूलाई भनिदिएको थिएँ होइन। नै फेरि से कर। हेलो साथीहरू, so we are ready here for our question answer round for you guys होइन।
हेलो।
तपाईँहरूको क्वेसन एन्सरको लागि हामी एकदम, तपाईँहरूको क्वेसन र हाम्रो एन्सरको लागि चाहिँ हामी एकदम रेडी भइसकेको छौँ। तपाईँहरूले त्यस्तो खासै त्यस्तो कमेन्ट नै गर्नुभएको छैन साथीहरू कि मलाई एकदम अलमल्ल अप्ठ्यारोमा पऱ्योस् कि ओहो यसको एन्सर कसरी दिउँ कि नदिउँ भन्ने जस्तो होइन। सो क्वेसन एकदम इजिली फिलिलिलिली म 100मा 100 ल्याउन सक्छु साथीहरू, त्यस्तो क्वेसनहरू छ होइन। स्कुलमा 100मा 100 ल्याउन नसके पनि यो यहाँ यो भ्लगमा चाहिँ म 100मा 100 ल्याउने छु साथीहरू। सो अब चाहिँ हामी क्वेसन एन्सर राउन्ड सुरु गर्छौँ है। र मैले चाहिँ भनेको थिएँ तपाईँहरूलाई साथीहरू पहिले नै होइन कि साथीहरू म चाहिँ क्वेसन एन्सर राउन्ड ल्याउने छु। र यो क्वेसन एन्सर भ्लग नि साथीहरू जहिले पनि निकै टाइम लिने गर्छ क्या, किनभने यदि म तपाईँहरूलाई चाहिँ क्वेसन एन्सर भ्लग ल्याउँछु भनेपछि नि तपाईँहरूले चाहिँ क्वेसनहरू गर्दाखेरि चाहिँ यो भ्लग चाहिँ टाइम लाग्यो क्या साथीहरू, कि अझै अझै क्वेसन आउँछ भनेर, अझै क्वेसन आउँछ भनेर चाहिँ लागिरहेको थियो। तर अब मैले पनि अब धेरै लामोसम्म त लम्बाउनु भएन, किनभने साथीहरू कमेन्ट गरिराख्नु भएको छ कि तपाईँहरूले चाहिँ क्वेसन एन्सर राउन्ड कहिले ल्याउनुहुन्छ। मैले भनिसकेपछि त अब त ल्याउनै पऱ्यो साथीहरू। र मैले यो क्वेसन एन्सर राउन्ड भ्लग चाहिँ मैले भ्लग स्टार्टिङ बनाउन जाँदाखेरि सुरुमा बनाउँदाखेरि सुरु सुरुमा भ्लग बनाउँदाखेरि पनि ल्याएको थिएँ। र त्यसपछि धेरै महिना अलमोस्ट मैले सायद 8-9 महिनापछि आज फेरि पनि यो क्वेसन एन्सर राउन्ड भ्लग लिएर आएको छु साथीहरू। अस्मिता तिमी क्यामेरामा आउँछ कि आउँदैन थाहा भएन है, किनभने भ्लग साथीहरू ब्याक क्यामेराबाट बनाइरहेको छु र बोली यति रहेको छु। ल यदि लास्टमा चाहिँ भरे भिडियो हेर्दाखेरि चाहिँ अस्मिता उता साइडमा उसको फेसै आएन भने चाहिँ यदि कि मेरै फेस आएन कि के थाहा छैन, पुरै एकदम ब्याकबाट बनाइरहेको छु साथीहरू, किनभने राति फ्रन्टबाट क्यामेरा चाहिँ राम्रो आउँदैन क्या साथीहरू, त्यही भएर चाहिँ हामी ब्याकबाट बनाइरहेको छु है।
बोली त आउँछ नि।
ल यसमा छ क्वेसनहरू, क्वेसनको यसमा चाहिँ मैले स्क्रिनसट हानेको छु है साथीहरू।
फुटेको वा।
ल फुटेको भए पनि के भयो त, काम त दिइरहेछ नि होइन।
धेरै काम। Photos album.
मेरा मोबाइल फुटा हुआ त क्या हुआ, मेरो बुढी के पास आइफोन त है ना।
यता नै।
यहीँ स्क्रिनसट यहीँ हान्छ त, हेर्दिस् यहीँ छ त हौ, स्क्रिनसट हानेको छु मैले।
ए उता पनि हुन्छ।
ओके गाइस, ल म पहिला चाहिँ साथीहरू तपाईँहरूलाई चाहिँ एउटा यो क्वेसन कुन क्वेसनबाट स्टार्ट गरौँ भनेपछि योबाट गर्दैछु है। पहिलो क्वेसन थियो कि तपाईँले चाहिँ लक्ष्मी दिदीलाई किन बोलाउनु भएन तपाईँको छोराको बर्थडेमा? अस्मिता यो कमेन्ट पनि आएको छ, बाबुको बर्थडे पछि यो कमेन्ट आएको छ है।
खै मैले हेरिनँ। ए।
सो यो कमेन्टको एन्सर म दिउँ कि अस्मिता दिउँ भन?
विजय विजय।
हँ?
विजय।
तिमी देऊ नि त नि।
विजय मलाई अप्ठ्यारो लाग्छ।
अप्ठ्यारोले त सिकिन्छ नि।
नै।
खुट्टा उता गर न, गर न खुट्टा उता, झर्छ अहिले मोबाइल फेरि। यता हौ, यता हौ।
फेरि उता।
उता गयो भने मेरो म देखिन्छु कि देखिँदैन?
देखिन्। ए म देख्छु ल।
हेर त, देखिरहेको छु। यसरी एडजस्ट गर क्या, म यहाँ छु भने तिमी यहाँ हुन सक्छौ भनेर।
ए
ल लक्ष्मी दिदीलाई हामीले हाम्रो भ्लगमा चाहिँ हाम्रो सरी लक्ष्मी दिदीलाई चाहिँ हाम्रो बाबुको बर्थडेमा चाहिँ इन्भाइट नगर्नुको कारण यहाँ छ साथीहरू। यत्रो ठुलो बर्थडे मनाउनु भयो, लक्ष्मी दिदीलाई चाहिँ तपाईँहरूले बोलाउनु भएन भनेर चाहिँ नभन्नु होला साथीहरू। हामीले बाबुको बर्थडे चाहिँ एकदम सानो फ्यामिलीमा मात्रै मनाउने भनेर सोचेका थियौँ। हाम्रो फ्यामिली, अस्मिताको मम्मी, यति मात्रै हामीले सोचेको थियौँ। यता आउन, यता आउन, यता आउन।
यति हामी सोचेको थियौँ। तर साथीहरू, यसपालि चाहिँ बर्थडे चाहिँ फेरि सत्सङ्ग पनि भयो क्या बर्थडेमा। अनि त्यसले गर्दाखेरि चाहिँ बर्थडे पनि सानो त सानो भयो, तर हाम्रो सत्सङ्गको मेम्बरहरू बढी आउनुभयो। के थियो भने हामीले चाहिँ चारजना, हाम्रो दुई चारजना फ्यामिली मेम्बर मिलेर बाबुको बर्थडे मनाऊँ भनेर सोचेको थियौँ, होइन? त्यहाँसम्म सोच ठिकै थियो। हामीले चाहिँ बाबुको बर्थडेमा मासु पनि गर्छौँ भनेर सोचेको थियौँ। तर के भयो भने बाबा मम्मीले यसपालि के भन्नुभयो, बाबुको बर्थडे चाहिँ 4 वर्ष यसपालि पुरा हुँदैछ बाबु, अनि हामी यसपालिको बर्थडे चाहिँ हामी मनाउँछौँ, हामी खर्च गरिदिन्छौँ, हामीले नै खर्च गरिदिन्छौँ, तिमीहरूलाई चाहिँ 1 रुपियाँ खर्च दिनु पर्दैन भनेर चाहिँ भन्नुभयो है मम्मी बाबाहरूले, हो कि भन्नुभएको थियो। अनि त्यति भनेपछि चाहिँ अब हामीले पनि यसमा चाहिँ फोर्स गर्नु परेन, भएन, होइन कि होइन बर्थडे चाहिँ हामी मनाउँछौँ र के भन्छ यसमा मासु गर्नै पर्छ भन्ने छैन भन्नु हामीले चाहिँ भनेनौँ क्या साथीहरू। किनभने बाबा मम्मीहरूले चाहिँ के भन्नुभएको थियो, बाबुको बर्थडे यसपालि घरमा दिन्छौँ र यसपालिको खर्च हामी नै गर्छौँ र बाबुको बर्थडे दिन सत्सङ्ग गर्छौँ, पूजा लाएर गर्छौँ। अब पूजा लाएर गरेपछि त मासु त्यसै गर्नु भएन साथीहरू। तर हामीले एकचोटि के, हामीले चाहिँ यति कुरा राख्यौँ कि होइन पूजासुजा नलाम, बर्थडे भनेपछि त अब मासु हुनै पर्यो जस्तो किन लाग्यो भने साथीहरू हामीलाई जुन घरमा माछा मासु सधैँ खाँदैनन्, जुन घरमै चल्दैन भने त्यो घरमा त यसो भेज मात्रै स्विट्सहरू खानेकुराहरू गऱ्यो भने मात्रै पनि चल्छ। तर जसको घरमा माछा मासु चल्छ, जसले चाहिँ माछा मासु नै खान्छ भनेपछि यो पार्टी फङ्सनहरूमा माछा मासु गर्नु भनेको त स्वाभाविक हो। अनि त्यही मलाई लाग्यो क्या कि माछा मासु गरौँ भनेर बाबा मम्मीले। तर बाबा मम्मीले चाहिँ के भन्नुभयो, सत्सङ्ग लाउँछु, पूजा गरेर गर्छु, त्यही भएर चाहिँ यसपालि बर्थडे नगरौँ, ए मासु नगरौँ र सत्सङ्गमा चाहिँ हाम्रो सत्सङ्गको मेम्बरहरू आउनुहुन्छ भनेर चाहिँ साथीहरू यसपालि मासु गर्नु भएन बाबाहरूले बर्थडेमा। अनि बर्थडे चाहिँ सानै थियो साथीहरू। बर्थडेमा हाम्रो मात्रै, हाम्रो फ्यामिली सर्कलको मान्छेहरू मात्रै थियो, मेरो मम बाबाहरू, मेरो आन्टीहरू, अनि त्यति हामी आन्टीहरू, मेरो फुपूहरू, त्यतिजना मात्रै हामी बोलाएको थियौँ। अनि यहाँबाट पनि हाम्रो मम्मीलाई, सासू मम्मीलाई पनि सबैजनालाई यतिलाई मात्रै हामीले फ्यामिली मेम्बरलाई मात्रै बोलाएको थियौँ, होइन? किनभने बाबुको बर्थडे नेक्स्ट इयर 5 वर्ष हुन्छ, त्यसपछि चाहिँ हामी राम्रो गरौँ, अझै ठुलो गरौँ भनेर सोचेको थियौँ। बाबा मम्मीले पनि त्यही भन्नुभयो, अघिल्लो साल बाबु 5 वर्षको पुग्छ आगामी साल, अनि त्यसपछि तिमीहरू मनाउनु नि आफ्नो स्टाइलले, त्यसपछि जे जे गर्न मन छ गर्नु, यसपालि चाहिँ पुरै खर्च र पुरै बर्थडे हाम्रो स्टाइलले गर्छु भनेर भन्नुभयो र हामीले इन्टरफेयर गरेनौँ साथीहरू। बाबा मम्मीको कुरा पनि राख्नु पऱ्यो। एक त हामी त्यसैमा बस्दैनौँ, यहाँ बस्छौँ। अब यहाँ बसेर पनि उहाँहरूको कुरा पनि मानेन भने त उहाँहरूको त त्यसै मन पनि सानो हुँदैन साथीहरू भन्नु त। अनि त्यसले गर्दाखेरि हामीले यसपालिको बर्थडे बाबा मम्मीको माथि छोडिदियौँ, उहाँहरूले नै गर्नुभयो र बर्थडे सानो नै थियो साथीहरू, फ्यामिली मेम्बर मात्रै थियौँ र सत्सङ्गको मेम्बरहरू आउनुभएको कारणले गर्दाखेरि चाहिँ बर्थडे हेर्दाखेरि चाहिँ निकै ठुलो नै गरे जस्तो देखिन्थ्यो, तर फ्यामिली मेम्बर नै थियौँ साथीहरू त्यहाँ, होइन? सो यो फर्स्ट हाम्रो क्वेसनको एन्सर भयो है साथीहरू।
Second.
Now second, read it Asmita, read it.
म पढ्छु।
Yeah.
Will Asmita look for a job and go for work later?
Of course, of course. मैले बुढीलाई पढाएकै यही कारणले हो कि फ्युचरमा मेरो बुढीले केही गरोस्, उसले चाहिँ आफ्नो खुट्टामा उभियोस्, उसलाई चाहिँ सधैँ बाख्रा पालेर यहाँ घरको मम्मीको बाख्रा स्याहार गर्नु नपरोस्, गाई गोरुलाई उसलाई स्याहार गर्न नपरोस्, उसलाई चाहिँ हाँस कुखुरा पाल्न नपरोस्। यही कामहरूदेखि म अस्मितालाई टाढा देखाउनलाई, टाढा गर्नलाई पढाइरहेको छु साथीहरू, होइन? यही गर्नलाई। मेरो बुढी बिहेभन्दा अगाडि पनि पढिरहेको थियो, बिहे भएर पनि पढिरहेको थियो, मेरो घरमा हुँदाखेरि पनि पढिरहेको थियो। ड्याडीको निधन भइसकेपछि त्यसपछि चाहिँ उसको पढाइ चाहिँ अलिकति ग्याप हुँदै गयो, जस्ट because घर परिवार सम्हालिरहेको थियो र घर परिवारमा अलरेडी पहिलेदेखि चाहिँ यो गाई गोरु र बाख्राहरू पालेको हुनाले चाहिँ हामीले चाहिँ एकदम इन्स्टेन्टली यो कुराहरूलाई चाहिँ हटाउन मिल्दैन, होइन? यहाँको दिनचर्या, यहाँको जुन अब लाइफस्टाइल छ, यहाँ हामी छिर्ने बित्तिकै त्यसलाई चाहिँ एक्कासी हामीले चाहिँ के भन्छ त, हात एक्कासी छिर्नु पनि त हुँदैन नि साथीहरू, एक्कासी हातमा लिनु पनि भएन नि त नि, होइन? एक्कासी हातमा लिनु भएन भनेर चाहिँ हामीले चाहिँ गर्दा गर्दै अब त 2 साल भइसक्यो यहाँ बसेको पनि। हामीले चाहिँ अब यहाँ बसेको घरदेखि ससुराल गर्दा गर्दै पनि हाम्रो यो 2 साल भइसक्यो। अब हामी बिस्तारै चाहिँ यो कुरालाई चाहिँ चेन्ज गर्न खोजिरहेको छौँ है। सो यो हाम्रो क्वेसनको एन्सर पनि तपाईँले पाइसक्नु भएको छ। Yes, of course we want to Asmita do job in a future है। अस्मिताले फ्युचरमा जब गरोस्, उसले आफ्नो खुट्टामा उभियोस्, जब नगरे पनि है, उसले चाहिँ जब नगरे पनि पढे लेखेर चाहिँ एउटा शिक्षित महिला बनोस्, मेरो यो विचार छ। यति चाहिँ मेरो भनाइ छ। Now second question just down छ है।
What is the age difference between you and your brother?
My brother.
Your brother.
अनि
What is he studying right now?
मेरो र मेरो भाइको बिचमा 4 साल ग्याप छ। 3 कि 4 साल?
3।
3 साल छ। मेरो र मेरो 3 साल छ। मलाई पनि थाहा छैन, उसले चाहिँ उ गरेछ। ल साथीहरू, मेरो र मेरो भाइको एजमा चाहिँ 3 सालको डिफ्रेन्स छ है। मेरो भाइ भनेको चाहिँ मेडिकल पढिरहेछ, ऊ मेडिकल फिल्डमै पढिरहेछ, सानैदेखि उसलाई मेडिकलमै इन्ट्रेस्ट थियो र मेडिकल नै पढिरहेछ। अनि मेरो भाइ चाहिँ घोपा क्याम्प, धरानको घोपा क्याम्पमा पढिरहेछ है साथीहरू। बिपी कोइराला प्रतिष्ठान के छ हो अझ यति चाहिँ मलाई याद छ। सो मेरो भाइ चाहिँ मेडिकल फिल्डमा छ, ऊ मेडिकल पढिरहेछ र उसको पढाइ ब्याचलर हो है साथीहरू। What is the next question, guys?
Asmita, विजयलाई त नभन्नु, तिमी भनेर बोलाउनु।
यो क्वेसन भन्दा पनि यो सजेसन हो। विजयलाई चाहिँ तिमी त भन्छ नि, कि मैले तँलाई त भनेको कुरा भन्दै हुनुहुन्छ?
अस्मिता विजयलाई।
त नभन्नु। यस्तो हो साथीहरू, म र यो कमेन्ट चाहिँ म कमेन्ट गर्नेको नाम चाहिँ भन्दिनँ होइन, तर कसले गर्नु भएको छ सायद अफकोर्स उहाँले बुझिसक्नु भएको छ यो कमेन्ट चाहिँ कसले गरेको छ भनेर। सो यो कमेन्ट त तपाईँले गर्नुभयो, यो क्वेसन त तपाईँले गर्नुभयो, तर एन्सर चाहिँ मैले सबैजनाको लागि दिएको है साथीहरू है। कमेन्टहरू जे होस् यो कमेन्ट चाहिँ इन्ट्रेस्टिङ लाग्यो है मलाई। अनि त किन भनेको कि साथीहरू, त भन्नुको रिजन के छ भने हामी पहिलेदेखि नै अब यत्रो 10 वर्ष लभ गरेर यार, यत्रो 10 वर्ष लभ अफेयर चलाएर तिमी र तपाईँसम्म चाहिँ गएनौँ क्या हामी।
सक्यो।
सुरुचोटि नै सुरुमा बोल्दाखेरि त तिमीमा गयौँ होइन, तिमी तिमी भनेर त चाहिँ बोल्थ्यौँ। त्यसपछि हामी बिस्तारै अझै क्लोज हुँदै जाँदाखेरि, बोल्दै जाँदाखेरि, एकअर्कासँग युज टु हुँदै जाँदाखेरि होइन, त्यसपछि चाहिँ हामीले चाहिँ त तडाकमा आइसक्यौँ। त त त त त तडाकमा आइसकेपछि त्यसपछि त नै त नै भयो।
म कमेन्ट पढ्छु।
अब बिहेपछि त तपाईँ भन्नु मिलेन, यसरी यो अलिकति नराम्रो नोटङ्की जस्तो लाग्छ भनेर चाहिँ बस त त त गर्दैछौँ। तर हाम्रो तमा पनि धेरै माया छ है साथीहरू, तमा पनि धेरै माया छ। त भन्ने बित्तिकै हेपेको होइन, तमा पनि मलाई माया नै लाग्छ, यसमा पनि म माया देख्छु। What is the next question, Asmita? Please read it and read it loudly.
तपाईँको सासु मम्मीको बोली आउँदैन हो?
यस, आउँदैन साथीहरू, आउँदैन। मेरो सासु मम्मीको बोली आउँदैन। उहाँको बोली गएको पनि अब कति वर्ष, हाम्रो बिहेको जति वर्ष हुन्छ नि साथीहरू, त्यस्तो वर्षमा चाहिँ अझै 3 महिना 4 महिना मात्रै घटेको हो। किनभने हाम्रो बिहे वैशाखमा भएको हो, सासु मम्मीको आवाज गएको चाहिँ आश्विनतिर हो। 6 महिना 5 महिना भनेपछि 5-6 महिना हाम्रो बिहे वैशाखमा हुने बित्तिकै मम्मी चाहिँ बिस्तारै आश्विनतिर बिरामी हुनुभयो। बिरामी भइसकेपछि उहाँको बोली एक्कासी गएको हो। उहाँ चाहिँ प्यारालाइज्ड हुनुहुन्छ। मेरो सासु मम्मी चाहिँ प्यारालाइज्ड मरिज हो साथीहरू, प्यारालाइज्ड पेसेन्ट हुनुहुन्छ। प्यारालाइज्ड भइसकेपछि उहाँको मुख पुरै बाङ्गिसकेको थियो, एकदम मुख पुरै, मुखको यो सेप छ नि साथीहरू, यो पुरै बाङ्गिसकेको थियो, मुख यस्तो भइसकेको थियो। दाहिने भाग त पुरै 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 हिँड्दाखेरि स्टेपै स्टेप अप नै गर्नु नसक्ने क्या, खुट्टा उचाल्नै नसक्ने त्यस्तो स्थितिमा हुनुहुन्थ्यो। खाना भात यहाँ दिँदाखेरि के यसरी अस्मिताले जस्तो यो हात यसरी दिँदाखेरि यत्तिकै केही पनि गर्न नसक्ने त्यस्तो अवस्थामा हुनुहुन्थ्यो।
सुरुमा त मैले खुवाइदिन्थेँ।
मेहनत र दबाईले चाहिँ गर्दा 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 अहिले यतिसम्म ल्यायौँ। यतिसम्म ल्याउनु पनि हामीले चाहिँ कति मेहनत गऱ्यौँ र यतिसम्म हुन्छ भनेर सोचेको पनि थिएनौँ साथीहरू। तर यति पनि हुनुभयो, तर बोली चाहिँ आएन साथीहरू। हामीले उहाँको बोलीको लागि थेरापीसम्म पनि पुगेको, थेरापी डक्टरसम्म है, थेरापी डक्टरसम्म पुगेको हो। त्यसपछि हामी इन्डिया उपचार गरेको हो, नेपालमा पनि उपचार गरेको हो, विराटनगरको नोबेल हस्पिटलमा पनि उपचार गरेको हो। त्यसपछि हामीले हुन्छ नि मान्छेको शङ्का, धामी सामी यताउति जति सबै कुरा गरिसक्यौँ साथीहरू, बोली आएन। तर उहाँ चाहिँ यतिको एक्टिभ हुनुभएको छ अहिले कि हामी आफ्नो घर 2-4 दिनको लागि जाँदाखेरि पनि मम्मीले चाहिँ आफ्नो जे होस् आफ्नो र हजुरबुवा हजुरआमाको लागि, आफ्नो सासू ससुराको लागि, 3जनाको लागि खाना पकाएर चाहिँ यति चाहिँ उहाँ म्यानेज गर्न सक्नुहुन्छ। यतिसम्म चाहिँ हामीले अहिलेसम्म उहाँलाई ल्याएको छौँ। तर मेरो सासू मम्मी सधैँ दबाई खानुहुन्छ साथीहरू। उहाँ हेर्दा जति पनि अहिले ठिक भए पनि होइन, प्यारालाइज्ड पछि उहाँ जति पनि अहिले हल्का नर्मल अवस्थामा आए पनि, तर दबाई चाहिँ अब उहाँले अब उहाँको जीवन रहन्जेल त दबाई त अब चलाइराख्नुपर्छ साथीहरू। यतिसम्म चाहिँ अब उहाँ अहिले हुनुहुन्छ है यति। तर जे होस् अब हिँडडुल गर्न सकुन् र घरमा दुई चारजना आफ्नो खाना एक दुई दिनको लागि खाना म्यानेज गर्न सकौँ, त्यति त भइहाल्यो। And what is the next question?
दादा, तपाईँ कतिसम्म पढ्नु भएको छ?
ब्याचलर। ब्याचलर पछि मेरो पढाइ गएन, किनभने बिहे गरिसकेँ त्यसपछि होइन।
ए, बिहे गरेपछि पढाइसक्यो।
त्यसपछि त्यसपछि बिहे गरेपछि मेरो पढाइ सक्यो, मैले त्यहाँ फुल स्टप लगाइदिएँ साथीहरू। त्यसपछि बुढीको केयर र बुढीको मायामा फसेँ। ला, मोबाइल पनि के भयो, लाइट औ गयो त अस्मिता, लाइट झ्याप्पै बन्द भयो त यार,
खै यस्तो म कस्तो खालको, यस्तो दामको मोबाइल पनि कस्तो खालको आइफोन कति बिग्रिन्छ।
झ्याप्पै लाइट गयो यार।
अनि यति दामको मोबाइल लिएर के गर्नु?
तातिन्छ नि त आइफोन पनि। ल तिमी 24 घन्टा बोल त, तिमी 24 घन्टा बोल त, बोल्न सक्छौ?
म त यहाँ फोकटे, म फोकटे मेरो मोबाइलै ठिक छ।
ठिक छ भने त्यही भएर त मोबाइल किनिदिनु तँलाई। अस्मितालाई चाहिँ आफ्नै मोबाइल मन पर्दो रहेछ, अनि मोबाइल माग्दैन मसँग, म पनि दिँदिनँ। यता यता धेरै टाढा गयो भने त देखिँदैन उहाँ।
खुट्टा दुखिसक्यो। When are you guys planning to have a second child?
जोडले पढ्ने, म सुनिदिनँ, साथीहरूलाई नसुनेपछि म पनि सुन्दिनँ, जोडले पढ्ने।
When are you guys planning to have a second child?
O second baby कहिले, सेकेन्ड बेबी कहिले, सेकेन्ड बेबी कहिले, सेकेन्ड बेबी कहिले होइन। यो कुरा चाहिँ हामीलाई यसरी पनि सोध्नु भएको छ मेरो भाउजूहरूले, अस्मिताको भाउजूहरूले, सेकेन्ड बेबी कहिले लिन्छौ तिमीहरू, सेकेन्ड बेबी लिइहाल, सेकेन्ड बेबी कहिले तिमीहरू लिँदा राम्रो, अहिले तिमीहरूको लिने एज पनि छ र अब अवस्था पनि अहिले सबै नर्मल छ, लिइहाल, पछि तिमीहरूको घरमा के हुन्छ हुन्छ, किनकि बुढापाका बर बिमारीहरू मान्छे धेरै छन्, त्यही भएर चाहिँ तिमीहरू अहिले लिइहाल, अवस्था राम्रो छ, सेकेन्ड बेबी लिइहाल भनेर भन्नुहुन्छ। तर हामी चाहिँ अहिले त्यसको प्लानिङमा छैनौँ, किनभने फर्स्ट बेबीमै हाम्रो चाहिँ यस्तो क्रिटिकल अवस्था आएको थियो, यस्तो सिचुएसन आएको थियो कि हामी अब सेकेन्ड बेबी चाहिँ नलिउँ अहिले भनेर चाहिँ सोचिरहेको छौँ कि लिँदै नलिउँ भनेर पनि कुनै बेला सोध्छौँ होइन साथीहरू। तर दुईवटा बच्चा, दुईवटा दुई परिवार के भन्छ, दुई सन्तान सुखी सन्तान भन्छन् कि ईश्वर वरदान भन्छ है, खै के भन्छ, यस्तै एउटा जनहितमा जारी भनेर छ।
दुई ईश्वर वरदान कोही के भन्छ?
र सेकेन्ड बेबी त लिन्छौँ साथीहरू, अफकोर्स लिन्छौँ होइन, लिन्छौँ। अस्मिता मलाई त्यसरी नघुर क्या, सेकेन्ड बेबी त चाहिन्छ। एउटा बेबी यहाँ, एउटा बेबी भएर यहाँ मलाई एउटा बेबीको बुढी, एउटा मेरो एउटा बेबी होइन, एउटा बेबी लिएर मेरो सासू ससुरा यहाँ ज्वाइँलाई कति खेप्नु परेको छ भने मलाई नै थाहा छ। त्यही भएर एउटा बेबी त नो।
अनि हाम्रो छोरा छ नि त, बुहारी आउँछ कि?
के बुहारी त आउँछ, मेरो छोरालाई कति गाह्रो हुन्छ एक्लै, न भाइ न बहिनी।
बुहारी छोरा। अनि सबैमा त्यही सिचुएसन, मेरै सिचुएसन आउँदैन नि।
सिचुएसन लाइफ त यही हो नि, मान्छेको लाइफ त जीवन यस्तै हो नि, यस्तै कसको कतिखेर कसको लाइफमा के हुन्छ हुन्छ।
यही त हो, हुँदैन त्यस्तो केही हुँदैन।
दुई त हुनै पर्यो साथीहरू, अस्मिताले नमाने पनि दुईवटा त लिन्छु लिन्छु साथीहरू।
अब त्यो भगवान्को हातमा छ, हुन्छ हुँदैन के थाहा।
लुजा भगवान्को हातमा छोडिदिस् भने फेरि
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
पाँचवटा पनि हुनसक्छ।
बेइज्जती या।
ल साथीहरू, क्वेसनको एन्सर पाइसक्नुभयो। विजय यदि दुईवटा बेबी लिनलाई रेडी छ भने अस्मिताले मलाई छेकेर पनि छेक्न सक्दैन। ल साथीहरू, दुईवटा बेबी अफकोर्स लिने, तर अहिले चाहिँ हामी त्यसको लुकिङ फरवर्डमा छैनौँ है। है साथीहरू, ठिक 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 ठिक, यो टिकटिकीले पनि, यो टिकटिकीले पनि टिक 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 भनौँ है, छिपकलीले पनि टिक टिक भने साथीहरू, अफकोर्स हुन्छ हाम्रो second baby, don't worry guys.
ठिक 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 ठिक। नाटक।
Okay, next पढ अस्मिता, नेक्स्ट क्वेसन है साथीहरू, नेक्स्ट क्वेसन। ल जाम अब नेक्स्ट क्वेसन।
भ्लग कसले एडिट गर्छ?
भ्लग विजयले एडिट गर्छ, तर अस्मिताले मैले सिकाइदिइसकेको छु, म नभएको खण्डमा उसले चाहिँ जे होस् एडिट चाहिँ गर्छ। अब बिस्तारै उसले पनि गरिरहेछ, तर उसले चाहिँ अहिले एकदम कम्प्लिट सिकेको छैन। तर भ्लग चाहिँ एडिट मै गर्छु साथीहरू, अहिले चाहिँ एडिट मै गर्छु, तर उसले पनि सिकिसकेको छ। कहिलेकाहीँ म गर्दाखेरि पनि चाहिँ उसलाई पनि दिन्छु कि तिमी पनि सिक, कहिलेकाहीँ म नहुँदा कि मै नहुँदा कहिलेकाहीँ तिमीलाई गर्नुपर्छ भनेर। What is the next?
सासु आमाको स्माइल चाहिँ कति दामी छ।
के यो पढ्यो, यो स्क्रिनसट हान्दाखेरि यो अर्को यो तलको कमेन्ट देखेको हौ, क्वेसन टाइपको पढ न।
ए
अब स्क्रिनसट हान्दाखेरि चाहिँ लामो लामो कमेन्ट गर्नुभएको छ तपाईँहरूले, जुन त्यो चाहिँ पढिरहेछ क्या, छैन?
उता उता देख।
ए यस्तो चाहिँ भन्नुभएको थियो।
ए एउटा यस्तो थियो अघि, तपाईँहरूको एजमा कति डिफ्रेन्स छ?
यस्तो पनि क्वेसन थियो हजुर। सो हाम्रो कति छ अस्मिता? हाम्रोमा 3, हाम्रो पनि 3 वर्षको डिफ्रेन्स, 3 होइन 4 वर्षको छ। तिमी नागरिकता अनुसार नजाऊ न, तिम्रो रियल एज यदि हेर्ने हो भने नागरिकता अनुसार यदि तपाईँहरूले चाहिँ पुरा सरकारी अनुसार भन्ने हो भने साथीहरू तपाईँहरूलाई 3 वर्षको हो होइन।
हाम्रो
नागरिकतामा चाहिँ 3 वर्षको ग्याप बनाइदिएको छ उसको ड्याडीले नागरिकता बनाउँदाखेरि। के निकालेको हो?
होइन हेर्दैछु कमेन्ट्स, मेरो नागरिकता किन यस्तो भयो कि
नागरिकता अनुसार त साथीहरू 3 वर्षको ग्याप छ, तर रियल एज हेर्ने हो भने 4 वर्षको ग्याप छ।
मेरो एक वर्ष बढाइदिनु भयो। म चाहिँ एसएलसी दिएर ब्रिज कोर्स गर्न गएको थिएँ नि, अनि मैले त्यो स्टाफ नर्सलाई फर्म भर्नको लागि नागरिकता चाहिएको थियो, अनि मेरो त्यतिखेर उमेर पुगेको थिएन, अनि एक वर्ष बढाइदिनु भएको थियो।
ओके। र अर्को क्वेसन थियो बाबुको पढाइ के कस्तो हुँदैछ, अस्मिताको पढाइ के कस्तो हुँदैछ। र बाबुको पढाइ त साथीहरू अफकोर्स तपाईँहरूले भ्लगमा हेरिराख्नु भएको छ कि बाबु स्कुल गइरहेछ होइन। बाबुलाई स्कुल पठाइसकेको छौँ हामीले। बाबु स्कुल जाँदैछ, त्यो अहिले पिजीमा छ मेरो बाबु होइन, प्ले ग्राउन्डमा छ। सो ऊ खेलिरहेछ, पढिरहेछ, मेरो बाबु चाहिँ पढिरहेछ। नाउ अब अस्मिताको कुरा गर्ने हो भने अस्मिताको पढाइ पनि चलिरहेछ। अस्मिताको पढाइ मैले रोकिने होइन। उसको पढाइ के कारणले म रोकाउनु साथीहरू? बाख्रा चराउनलाई, ताकि ऊ चाहिँ भविष्यमा बाख्रा चराओस्, त्यही भएर यो कदापि हुन सक्दैन। जुन चाहिँ उसले गरेकै छैन, उसले चाहिँ यो बाख्रा र साख्रा भनेको त अब ड्याडीको डेथ पछि चाहिँ मात्रै हो, मम्मीलाई चाहिँ हेल्प गर्नलाई यो गरिरहेछ उसले। तर यो त अब सधैँ त यसलाई नै अब लाइफको एउटा प्रोफेसन मानेर त हिँड्नु भएन हो। पहिलेको नारी चेलीहरू घर मान्छेहरू पालिरहेको थिए, यही पालेर पनि घरको जीविका पार्जन गरिरहेको थिए। तर अहिलेको जमानामा अस्मिता पढी लेखेपछि यो काम गर्नु भनेको कदापि पनि सुहाउँदैन र गर्नु पनि हुँदैन साथीहरू होइन। किनभने योभन्दा चाहिँ मच बेटर मलाई जब लाग्छ, मेरो ओपिनियन, मैले हजुरहरूको र अरूको ओपिनियन मैले थाहा भएन, मेरो ओपिनियनमा के लाग्छ भने job is far far better than त्यो गर्मीमा घाँस काट्नु, थल्ली काट्नु, गाई गोरु पाल्नु भन्दा है साथीहरू। सो मेरो बुढीको पढाइ एकदम मजाले चलिरहेछ। ड्याडीको डेथ पछि चाहिँ धेरै धेरै स्पेस लिएको थियो अस्मिताले, धेरै। अस्मिता अलमोस्ट अब टुप्पोमा पुगिसक्यो, टुप्पो होइन अलमोस्ट झरिसकेको थियो, झरि नै सकेको थियो पढाइदेखि। किनभने उसले चाहिँ माइन्डमा उसले चाहिँ आफ्नै आफ्नै बिस्तारै बिस्तारै पढ्दिनँ भनेर सोचिसकेको थियो क्या। तर मैले हो साथीहरू, तिमीलाई कमेन्ट भेट्दैन, मलाई अहिलेसम्म दिमागमा याद छ, बुझ्यौ नि, छोडिदेऊ, मलाई दिमागमा याद छ कमेन्टहरू।
कमेन्ट
र साथीहरू मैले अस्मितालाई फोर्स रात दिन रात दिन दिमागमा ग्याउ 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 बुढी पढ्नुपर्छ, म यसरी हेर्न सक्दिनँ, हेर यहाँसम्म धम्की दिएँ कि तिमी यदि पढेनौ भने म यहाँ बस्दिनँ, हेर तिमीलाई छोडिदिन्छु म, किनकि तिमीलाई म बाख्रा पालेर हेर्न पनि सक्दिनँ र तिमीलाई चाहिँ मैले यस्तो दलदल यस्तो अवस्थामा चाहिँ तिमीलाई एकदम घाममा गएर एकदम पसिना पसिना भएर गर्छौ भने म बस्दिनँ। यतिसम्म त गर्नु पऱ्यो, मलाई पनि बोल्नु पऱ्यो। नबढेको भए मैले यदि यो धम्की नदिएको भए अस्मिता पनि पढ्दैन थियो। धम्की दिएर पनि पढाएँ उसलाई, मैले पढाइरहेको छु साथीहरू, भन्न खोजेको पढाइरहेको छु। पढाइ चाहिँ कम्प्लिट भएको छैन पढाइ उसको कम्प्लिट भएको छैन साथीहरू। उसको पढाइ कहिले कम्प्लिट हुन्छ? कहिले कम्प्लिट हुन्छ बुढी?
हुन्छ नि, म भ्लगमा भनिहाल्छु नि
भ्लगमा भनिहाल्छु। डाइरेक्ट कन्भोकेसन मनाउने।
डाइरेक्ट।
धेरै ग्याप भएको थियो साथीहरू र धेरै नै
होइन, मेरो पढाइ कसरी क्या भयो, बिहे भयो, ए मैले जोइन गरेँ फर्स्ट होइन
बिहे भएर बिहेपछि बच्चापछि पनि कहिले रुकेन पढाइ, सधैँ फर्म भरिएको थियो।
होइन, अनि मेरो ब्याचलर लम्बियो नि त, अब जोइन गर्दाखेरि लकडाउन आयो, एक वर्ष फेरि त्यतिकै गयो, अनि बिहे भयो त्यही लकडाउनमा, अनि के सोचेँ बच्चा पनि लिइहाल्छु त्यही लकडाउनमा, अनि कलेज स्टार्ट भयो,
त्यो पनि हो। भइरहेछ भइरहेछ भइरहेछ। भन न।
अनि कलेज स्टार्ट भयो होइन, अनि बेबी भएपछि त्यहाँ पनि मैले ग्याप गरेँ, इक्जाम दिन छोडेँ, अनि बेबी अलिक बढ्न थाल्यो, अनि फेरि मैले इक्जाम दिन स्टार्ट गरेँ, अनि मम्मी बिरामी हुनुभयो, फेरि मैले लस गरेँ, अनि मम्मी चाहिँ अलिक राम्रो हुनुभयो, अनि फेरि स्टार्ट गर्न थालेँ, अनि ड्याडी बित्नुभयो, फेरि लस गरेँ, अनि अहिले चाहिँ फेरि स्टार्ट, त्यही 4 वर्षको ब्याचलर 8 वर्ष मेरो हुन्छ होला।
यता आउनु, यता यता आउनु, यसरी बोल, नदेख्ने। हो साथीहरू, उसको ब्याचलर लम्बिनुको कारण के थियो भने उसले चाहिँ ब्याचलर जोइन गर्यो। ब्याचलर जोइन गरिसकेपछि जोइन गर्ने लगत्तै केही दिनमा चाहिँ, केही महिनामा चाहिँ लकडाउन आयो क्या, कोरोना भाइरस। त्यसपछि त्यो भाइरस आइसकेपछि उनीहरूको इक्जाम त्यत्तिकै सर्न थाल्यो।
त्यही सामान घर ल्याउँछ साथीहरू, रुममा बस्दै फेरि जान्थेँ फेरि ल्याउँथेँ,
अस्मिताले त अब पढाइ अब कलेज बन्द हुन्छ भन्ने के भन्छ नोटिस आइसकेपछि अस्मिताले त्यहाँ रुम समेत छोडिदियो विराटनगरमा, ऊ घर आइहाल्यो। त्यसपछि यही लकडाउन अनि उसको पढाइ पनि त भइरहेको छैन है, किनभने इक्जामै हुँदैन त क्लास कसरी बढ्छ होइन।
अनलाइन क्लास लिइरहेको थिएँ घरबाटै।
त्यसपछि अनलाइन क्लास बिस्तारै सुरु भयो, त्यसपछि इक्जाम भयो। एक वर्षमा हुनुपर्ने इक्जाम बिस्तारै 1.5 वर्षमा
होइन, अब 6 महिना हुन्थ्यो
ए उसको त के भन्छ सेमेस्टर वाइज थियो, 6 महिनामा हुनुपर्ने इक्जाम त्यही त भएन नि त नि, 6 महिनामा हुनुपर्ने इक्जाम।
सेमिस्टर वाइज थियो। होइन, एउटा फर्स्टको मैले फर्स्ट सेमिस्टर इक्जाम ठिकै दिएँ, सेकेन्डमा चाहिँ त्यस्तो भयो।
ल
सेकेन्ड इक्जाममा चाहिँ हाम्रो बिहे फिक्स भएको थियो।
त्यही त लम्बियो नि त, लकडाउन त थियो नि, हाम्रो बिहे त लकडाउनमै भएको हो।
लकडाउन थियो। अनि जुन दिन मेरो इक्जाम थियो त्यही दिन मेरो बिहे थियो, लास्ट इक्जाम दिन।
अनि त्यो लम्बियो साथीहरू, एक त कोरोना भाइरसले लम्बाइदियो होइन, अस्मिताले भनेकै हो कोरोना भाइरसले लम्बाइदियो।
बिहे इक्जाम दिएर
त्यसपछि बिहेले लम्बाएन, ल ल ल ल बिहाले लम्बाएन।
बिहे भयो, बिहेले लम्बाए।
मैले सधैँ उसलाई चाहिँ बिहेपछि पनि उसको पढ्ने रुटिन बनाइदिएको थिएँ, उसले चाहिँ सबै कुरा चाहिँ सजिलो होस् भनेर सबै बनाइदिन्थेँ है मैले।
साथीहरू कसरी पढ्नु अब, रुममा बस्दाखेरि डेली आउँछ नि, कसरी पढ्नु, कतिखेर पढ्नु?
तिमी विराटनगर पढ्दाखेरि रुममा बस्दाखेरि म कामले जान्थेँ, तिमीलाई केही चाहियो कहिलेकाहीँ केही तिमीलाई चाहिँ नहुँदाखेरि तिमीले चाहिँ विराटनगर फर्स्टचोटि कुनै बजारमा चाहिँ एक्लै बसिरहेको थिएँ साथीहरू। अनि उसलाई चाहिँ एक्लै डर लाग्थ्यो कहिलेकाहीँ सामान किन्न उता उति किन्न, सुरु सुरुमा है यो कुरा।
होइन, म जुन घरमा बस्थेँ नि त्यहाँ मान्छेहरू
पछि त साथी भयो, म त साइड लाग, त्यसपछि साथीहरूसँगै घुमेर फिरेर कहाँ कहाँ जाने गर्थ्यो। सुरु सुरुमा त सामानहरू मै उसलाई पुर्याउने जान्थेँ।
एक दिन साथीहरू ऊ चाहिँ आएको थियो बिचरा मेरो रुममा खानासाना पकाएको बिचरा।
क्वेसन एन्सर ब्लग कहाँ जाँदैछ?
म चाहिँ कति 8 बजे कि 9 बजे राति आएँ, खाना तला सबै चिसो भइसकेको थियो।
त्यो भ्यालेन्टाइन डेको कुरा हो, भ्यालेन्टाइन डेको कुरा हो। एकचोटि भ्यालेन्टाइन डेमा म चाहिँ उसलाई सरप्राइज दिन्छु भनेर गएको,
म नै सरप्राइज दियो उसलाई।
घरको रुमको चाबी त मैले लिएको थिएँ उसँग, म आउँदैछु भनेर भने,
दुईवटा चाबी थियो साथी, एउटा मसँग एउटा उसँग।
तर रुमलाई चाहिँ मैले डेकोरेट कसरी गर्छु र उसलाई सरप्राइज दिन्छु भनेर सोचेको थियो। भ्यालेन्टाइन डेको कुरा हो साथीहरू।
मेरो साथीहरू हेर्दै होला बाक बेइज्जत।
अनि अस्मिता चाहिँ के भन्छ, म कलेज, ऊ चाहिँ कलेज गयो क्या, कलेज गयो।
पानी पर्यो।
अनि म पानी परिरहेछ, ऊ चाहिँ अब बत्ती लाइन जान्छ है, के पर्दैन उसलाई चाहिँ गोइठा चुप चुप गोइठा पर्दैन, यत्रो राति 10 बजिसक्यो, हैट यत्रो राति गोइठा उठाउन जान्छ।
आ मलाई त त्यो धारा उठाएछु, मेरो सबै त्यति हाल्छ विजय, पानी परिरहेछ। मम्मी र म जान्छु,
टाइम कति भयो साथीहरू? 9:30 भइसक्यो। यत्रो राति कहाँ घर छोडिदिउँ क्या, धेरै पानी आउँदैन, हावा मात्रै चलिरहेछ।
सबै भिज त विजय।
ल यहाँ भ्लग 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 भ्लग, हाम्रो भ्लगमा ध्यान दिने, यताउति होइन, हावा उडेर आए पनि भ्लग नो नो स्टप।
ल बोल जल्दी।
कहाँसम्म पुगेको थिएँ? अनि रुम चाहिँ मैले साथीहरू के सोचेको थिएँ कि रुममा चाहिँ बलुन, पुरा बलुन लगाएँ मैले बिजुली बत्ती हुन्छ नि त्यो पनि फिट गरेँ, बिजुली बत्तीहरू पनि फिट गरेँ।
भकात।
ऊ अब आउँछ, अब आउँछ, उसको लागि स्पेसल मैले चटपटी बनाएँ। घरपेटी आन्टीले पनि मलाई भन्नुभयो, बाबु आज के छ, उहाँलाई थाहा थिएन। ए आन्टी आज त भ्यालेन्टाइन डे हो कि, त्यही भएर हल्का डेकोरेसन गरेको मैले भने पनि त्यहाँसम्म पनि भयो। आयो कति बजे? 8 बजे। म निन्द्राले सुतिसकेको थिएँ चटपटी खाएर नै। आयो त पहिला गाली गरेँ, म फर्स्टचोटि यस्तो रोमान्टिक भएको, तिमी चाहिँ मलाई भ्यालेन्टाइन डेमा चाहिँ आउनु भनेर भन्यौ, म आएँ पनि, यो सरप्राइज मैले एक्स्ट्रा गरेँ, तर तिमीले चाहिँ आज पुरै पानी फेरिदियौ। यहाँ यस्तो चाहिँ गर्थेँ क्या। पछि साथी भएको बेला चाहिँ साथी भयो नि, पुरा युज टु भयो नि त।
होइन साथीहरू, हाम्रो एउटा सेल लागेको थियो कि चप्पलको, अनि मैले दुईवटा चप्पल किनेर ल्याएको
आफू चाहिँ उहाँ सस्तो बजार चप्पलमा चाहिँ चप्पल किन्नमा व्यस्त।
सेल लागेको छ चप्पल, जुत्ता चप्पलको दोकान, अनि मैले दुईजना पनि चप्पल ल्याएको।
अनि साथीहरू यस्तो यस्तो चाहिँ भएको है साथीहरू। ल उसको ब्याचलर चाहिँ किन लम्बिँदै गयो भन्ने कुरा थाहा पाउनु पनि साथीहरू, लकडाउन, त्यसपछि लकडाउन पछि चाहिँ त्यसपछि उस बेबीले लम्बाएन, सधैँ इक्जाम दिइरहेको थियौ तिमी।
बेबी इक्जाम दिइरहेको थिएँ, बेबी प्रेग्नेन्ट भएको बेला मैले दिइनँ, मलाई थाहा छ।
अनि बाबु उसले चाहिँ के भन्थ्यो, म यत्रो पेट लिएर जान्न इक्जाम दिन, मलाई लाज लाग्छ। मैले के भने, तिमीलाई लाज लाग्छ भने म तिमीलाई भित्र कोठासम्म बसाइदिन्छु, हिँड न, म घर जान 3 घन्टा तिम्रै वेटमा हुन्छु बाहिर, तर पनि म जान्न विजय यत्रो पेट लिएर। I think 8 month चलिरहेको थियो, 8 मन्थ चलिरहेको थियो। उसलाई चाहिँ 8 मन्थमा म जान्न भनेर भनौँ। अनि त्यही भएर त्यसले पनि इक्जाम दिएर इक्जाम नदिएर पनि लम्बियो। त्यसपछि सबभन्दा लम्बिएको उसको चाहिँ ड्याडीको डेथ भएर, ड्याडीको डेथ भइसकेपछि नि साथीहरू धेरै जिम्मेवारी प्लस घरको माहौल नै यस्तो थियो कि मम्मी रुवाबासी, उसको हजुरबुवा जतिखेर पनि रुने, उता हजुरआमा एकदम रुवाबासी, एक त मम्मी प्यारालाइज्ड भएको मान्छे थाहा छ नि साथीहरू, टेन्सनले हुन्छ, अनि नसा सम्बन्धी बिरामी क्या मान्छे मेरो सासू मम्मी।
पानी पर्यो, धेरै जिम्मेवारी आयो नि त।
अनि त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अब एक्लै छोड्नै नहुने। अब म त ज्वाइँ परेँ भर्खर आएको, अब एक्कासी उहाँसँग 24 घन्टा बस्न पनि नमिल्ने, उहाँलाई के चाहिन्छ चाहिँदैन चाहिँ उसलाई मात्रै थाहा। अनि उसले गर्दाखेरि अस्मिताले चाहिँ अब पढ्दिनँ मलाई भन्थ्यो, तर म चाहिँ म त जिद्दै जिद भएर बसेको थिएँ, म त हुँदैन। यो अवस्था चाहिँ अहिले यस्तो छ, पछि त बिस्तारै त कुनै न कुनै दिन त राम्रो अवस्था आउला नि, होइन साथीहरू? कसैको घरमा कोही पनि बितेपछि नि साथीहरू बिस्तारै पुरानो हुँदै जाँदाखेरि त दिमागबाट त अलिकति हट्छ नि।
सदाको लागि नहटे पनि आफ्नो मान्छे हो, माया लाग्छ, सदाको लागि त दिमागमा छपेर बस्छ। तर पनि टाइमको साथ साथ साथीहरू यो सबै कुराहरू पुरानो हुँदै जाँदाखेरि अलिकति बिर्सिन्छ क्या, दिमाग अलिकति रिकभर हुन्छ, अलिकति चाहिँ जे होस् लाइट हुन्छ, माहौल चेन्ज हुन्छ होइन। अनि त्यसले गर्दाखेरि मलाई थाहा थियो एक दिन राम्रो दिन पनि आउँछ, अवश्य पनि नर्मल हुन्छ हाम्रो दिन। त्यतिखेर तेरो पढाइ चलिरह्यो भने तैँले पढिस् भने राम्रो हुन्छ भनेर मैले अहिले हेर्नुहोस् पढिरहेछ त कसलाई ऊ ठिक छ नि त, पढ्छु आगामी दिनमा म पनि जब गर्ला भनेर चाहिँ एउटा होप त छ नि साथीहरू होइन। ल त्यसले गर्दाखेरि पनि साथीहरू उसको पढाइ लम्बेको हो र अहिले अब चाहिँ नभए त उसको ब्याचलर कम्प्लिट भइहाल्थ्यो। अब यही कारणले गर्दा यस्तो भयो। अब बिस्तारै हुन्छ साथीहरू, उसको जब पनि हुन्छ, राम्रो फिक्स हुन्छ।
बुढालाई पालेर खिलाउनु छ मलाई।
नपाले पनि पर्दैन पाल्नु, मलाई किन पाल्नु पर्यो, तिमी जब गर न, आफ्नो लाइफ जीव क्या।
नै म पाल्छु, म पाल्छु, बुढालाई बसेर खिलाउँछु।
बुझ्यौ नि, तिमीले यतिसम्म पढेको छौ, ड्याडीले तिम्रो जुन सपना थियो कि मेरो छोरी पढे लेखेर एउटा चाहिँ जे होस् लेभलको मान्छे बन्छ भनेर त त्यो बनिदेऊ न खालि। त्यति बनिदिएपछि तिम्रो लाइफ तिमी त्यसै जितिहाल्छौ क्या, तिमी त्यसै पनि जितिहाल्छौ। मलाई पाल्नु पर्ने, मलाई किन पाल्नु पर्ने यार, मलाई किन पाल्नु पर्ने नि, उसले मलाई पाल्छ अरे।
पाल्छु म, म पाल्छु।
अरे म तिमीलाई त्यहाँसम्म पुर्याइदिन्छु, त्यसपछि तिमी आफ्नो लाइफ जिउनु नि मजाले।
म
तिमीलाई चाहिँ म सिर्फ के भन्छ ब्याचलर सकाइदिन्छु, त्यसपछिको सङ्घर्ष तिम्रो। अहिले भनेको मैले तिम्रो लागि वातावरण बनाइदिने हो, माहौल बनाइदिने हो, पढ्ने माहौल होइन साथीहरू, पढ्ने माहौल बनाइदिने हो, त्यति हो।
मम्मी आउँदै हुनुहुन्छ। मम्मी,
लगभग साथीहरू क्वेसन त यति नै रहेको थियो जहाँसम्म मलाई लाग्छ होइन साथीहरू।
मम्मी पानी पर्छ छु कि खालि भइहालेछु?
हावा चलिरहेको छ अस्मिता, त्यो पातले ठोकेर टिनामा चाहिँ ट्याक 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 आवाज आइरहेछ।
रात हावा, मलाई कस्तो गर्मी हुन्छ रात।
ल साथीहरू अब क्वेसन चाहिँ लगभग यति नै रहेको छ होइन। क्वेसनहरू चाहिँ
अझै क्वेसन गर्दै गर्दै फेरि आउँछ मेरो के।
अब अहिले चाहिँ होइन साथीहरू, म भनिदिँदैछु अहिले अब क्युएनए भ्लग यति नै हो। अब क्युएनए भ्लग चाहिँ बिस्तारै अब अझै पुरानो हुँदै जाँदाखेरि चाहिँ होइन, त्यसपछि गरौँला नि त नि, के छ नि क्वेसन एन्सर भ्लग होइन साथीहरू। ल मेरो युट्युब फ्यामिली आजको भ्लग अब यहीँ राखौँ होइन, किनभने हावा हुन्डरी चलिरहेछ।
म जाँदैछु गोइठा गर्न।
यस्तो फेरि गोइठैको दिमाग, गोइठैमा टेन्सन छ, गोइठैमा टेन्सन छ।
मम्मी पनि, मम्मी अहिले जान्छु।
लु जा त म जान्न फेरि यस्तो बास, उसले गोइठा कहाँ बनाउँछ घरको धेरै पछाडि यसो अँध्यारोमा, अब अहिले जान्छ अरे।
बिजुली लागेको छ मम्मीसँग।
जा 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 जा, आउनु पऱ्यो,
नयाँ
डर लाग्छ भने बोलाउनु नि, म माथि छु, यी यत्रो जान्छु। ल साथीहरू मेरो युट्युब फ्यामिली आजको भ्लग यही राख्छु। अस्मिता चाहिँ अब जाँदैछ गोइठाहरू चाहिँ ल्याउनलाई। अब यदि अस्मितालाई डर लाग्यो भने म पनि जाउँला। सो क्वेसन एन्सर भ्लग तपाईँलाई कस्तो लाग्यो? सकभर मैले जति पनि क्वेसनहरू थियो मैले सबैको एन्सर दिइसकेको छु। यदि मेरो क्वेसन कुनै छुटेको छ भने तपाईँहरूले चाहिँ कमेन्ट थ्रु गरिदिनु होला। र यदि कुनै कमेन्टको रिप्लाई दिन सकेको छुइनँ भने क्वेसनहरूको माफी पाऊँ साथीहरू होइन। र मेरो युट्युब फ्यामिली आजको भ्लग यही राख्दै हजुरहरूसँग चाहिँ बिदा लिन चाहन्छु। यदि मेरो भ्लगमा चाहिँ नयाँ साथीहरू जुटिनु भएको छ भने, नयाँ भ्युवर्सहरू चाहिँ आउनु भएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ बेल घन्टी ट्याङ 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 बजाइदिनु होला र कमेन्ट गर्न नबिर्सिनु होला।
घन्टी दाइ घन्टी।
सो ओके मेरो युट्युब फ्यामिली बाई, भेटौँला अब अर्को न्यू भ्लगमा। ब्याक टु ब्याक भ्लगहरू आउनेछ।